ओलीले कानुनविदहरूसँग परामर्श गर्दै सरकार गठन लगायत विषयमा छलफल गर्न माओवादी केन्द्रको बैठक पनि बस्दै। ताप्लेजुङको दुई स्थानमा पहिरो खसेपछि 21 जना अलपत्र, महाकाली नदीमा पानीको सतह बढेपछि स्थानीय त्रसित। ईयूबाट बाहिरिने निर्णय गरेको ब्रिटेनसँग व्यापारिक सम्झौता गर्ने अस्ट्रेलियाको प्रस्ताव। र इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज चौथो अभ्यास म्याच खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी शिशिर र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नयाँ सरकार गठनका लागि संवैधानिक व्यवस्था पालना गर्दै मार्ग प्रशस्त गर्न कंग्रेस र माओवादी केन्द्रले आग्रह गरेपछि प्रधानमन्त्री केपी ओलीले आज कानुन विज्ञहरूसँग छलफल गर्दै हुनुहुन्छ। नयाँ सरकार गठनका लागि संवैधानिक बाटो नभएको बताउनुभएका ओलीले कसरी अघि बढ्ने भन्ने विषयमा आज अपराह्न 4 बजे कानुनविदसँग परामर्श गर्न लागेको उहाँको सचिवालयले जनाएको छ। कंग्रेस र माओवादी केन्द्रले हिजो कानुनविदहरूसँग परामर्श गरी नयाँ सरकार गठनका लागि संवैधानिक जटिलता नरहेको निष्कर्ष निकालेका थिए। उनीहरूले अनावश्यक भ्रम सिर्जना नगर्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए।
पछिल्लो राजनीतिक अवस्थाको समीक्षा गर्न नेकपा माओवादी केन्द्रको हेडक्वार्टर बैठक बस्दैछ। अहिले केही बेरमा लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहालको निवासमा बस्ने बैठकमा नयाँ सरकार गठनमा देखिएका अडचनबारे छलफल हुने बताइएको छ। समसामयिक अवस्थाको समीक्षाका साथै केही साङ्गठनिक विषयमा समेत छलफल गर्न बैठक बोलाइएको माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। पछिल्लो पटक नेपाली कंग्रेससँग गठबन्धन बनाएको माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीलाई तत्काल राजीनामा दिन आग्रह गरिसकेको छ।
लगातारको वर्षापछि ताप्लेजुङको तापेथोक र लेलेप गाविसमा पहिरो खस्दा 21 जना अलपत्र परेका छन्। तापेथोक गाविसको चारैतिर पहिरो खसेपछि बीचमा रहेको बस्तीका 6 परिवारका 21 जना फँसेका हुन्। उनीहरूको उद्धारका लागि लेलेप र तापाथोक चौकीबाट गएको प्रहरी टोली अझै सो स्थानमा पुग्न नसकेको हाम्रा ताप्लेजुङ सहकर्मी आनन्द गौतमले जनाएका छन्। ती गाविसमा पुग्ने अधिकांश बाटो पहिरोले बगाएकाले समस्या भएको छ। उद्धारका लागि छिमेकी लेलेप गाविसबाट विभिन्न बाटो हुँदै दर्जन बढी युवा त्यसतर्फ लागेका छन्। चारैतिर पहिरो गएको तथा बीचमा पर्ने घुन्सा नदीको पुल समेत भत्काएकाले सो क्षेत्रमा जान नसकिएको लेलेपका व्यापारी ग्याबु शेर्पाले बताउनुभयो। त्यस्तै घुन्सामा पहिरो खस्दा स्थानीय ममता राई बेपत्ता भएको हाम्रा सहकर्मीले जनाएका छन्।
दार्चुला स्थित महाकाली नदीमा पानीको सतह बढेपछि नदी किनार आसपासका स्थानीयवासी त्रसित बनेका छन्। नदीमा पानीको सतह बढेपछि सदरमुकाम खलङ्गा स्थित पुलघाटबाट बाङ्गा बगड जाने बाटो बन्द भएको हाम्रा सहकर्मीले जनाएका छन्। बाढी बस्तीमा पस्ने खतरा बढेपछि स्थानीयवासी घर छोडी सुरक्षित स्थानतर्फ जान थालेका छन्। 2 वर्ष अघि आएको बाढीले उच्च जोखिममा रहेका स्थानमा नदी तटबन्ध बराबरकै पानी बगिरहेको र पानी बस्तीमा पस्ने खतरा रहेको स्थानीयवासीले जानकारी दिएका छन्। नदीले केही ठाउँमा कटान सुरु गरेको छ, तर दार्चुलाका प्रहरी प्रमुख डीएसपी सुशील सिंह राठौरले नदीमा पानीको सतह खतराको सङ्केतभन्दा तल नै रहेको जानकारी दिनुभयो।
नयाँ सरकारमा मन्त्री पठाउने लगायतका विषयमा निर्णय गर्न यथाशीघ्र केन्द्रीय कार्यसमिति बैठक बोलाउन कंग्रेस नेता रामचन्द्र पौडेल पक्षले सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ। बुढानीलकण्ठ स्थित निवासमा आज नेता पौडेल, कोषाध्यक्ष सीतादेवी यादव, नेता रामशरण महत लगायतले भेट गरी संस्थागत निर्णयबाट सरकारमा पठाउने व्यक्ति सिफारिस गर्नुपर्ने माग गरेको कोषाध्यक्ष यादवले जानकारी दिनुभयो। यस्तै पौडेल पक्षले केन्द्रीय समिति तथा विभागलाई छिटो पूर्णता दिन नेतृत्वको ध्यानाकर्षण गराएको छ। भेटमा प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि उत्पन्न राजनैतिक घटनाक्रम र त्यसको सामनाका लागि पार्टीको संस्थागत धारणा केन्द्रीय समिति बैठक मार्फत तय गर्ने विषयमा समेत छलफल भएको थियो।
चक्काजाममा उत्रिएका नेत्र विक्रम चन्द माओवादीका 17 जना कार्यकर्तालाई प्रहरीले विभिन्न स्थानबाट पक्राउ गरेको छ। प्रहरीले उपत्यकाबाट 43 र चितवनबाट 7 जना कार्यकर्तालाई नियन्त्रणमा लिएको हो। त्यस्तै रूपन्देहीको बुटोलबाट 20 जना पक्राउ परेका छन्। चक्काजाम गर्ने खोज्ने क्रममा केही कार्यकर्ताले राजधानीको बबरमल स्थित सहरी विकास कार्यालयको बसमा तोडफोड समेत गरेको प्रहरीले जनाएको छ। सर्लाहीमा सुकुम्बासी बस्तीमा सरकारले दमन गरेको विरोधमा चन्द माओवादीले आज काठमाडौँ उपत्यकासहित देशका विभिन्न सहरमा बिहान 9 बजेदेखि 10 बजेसम्म चक्काजाम आह्वान गरेको थियो।
बर्दियाको सानोश्री स्थित रारातालमा शुक्रबार मध्यरात डकैती गर्ने समूहका 4 जना पक्राउ परेका छन्। उनीहरूलाई नेपाल भारत सीमा नजिक बर्दियाको भारतीय सीमा नजिकको जंगल क्षेत्रबाट पक्राउ गरिएको प्रहरी उपरीक्षक भरत बहादुर बोहराले बताउनुभयो। पक्राउ पर्नेहरूमा उत्तर प्रदेशका सुनिल कुमार गुप्ता, दिनेश निषाद, विनोद साने र श्रीराम चौधरी रहेका छन्। 7-8 जनाको समूहमा आएको समूहले शुक्रबार र शनिबार बर्दियाका विभिन्न स्थानमा हवाई फायर गरी 6 घरमा डकैती गरेका थिए। डकैती गरी भागेको समूहलाई घना जंगल क्षेत्रमा प्रहरीले घेराबन्दी गरी पक्राउ गरेको हो। यद्यपि डाका समूहका अन्य भने भाग्न सफल भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाले युबाट बाहिरिने निर्णय गरेको ब्रिटेनलाई खुल्ला व्यापार सम्झौताका लागि प्रस्ताव गरेको छ। बेलायतका प्रधानमन्त्री टेरिसा मेले अस्ट्रेलियाको कदम अत्यन्त उत्साहजनक रहेको प्रतिक्रिया दिनुभएको छ। उहाँले युबाट अलग हुने ब्रिटेनको निर्णय सही रहेको पुष्टि भएको समेत उल्लेख गर्नुभएको छ। बेलायतका अन्तर्राष्ट्रिय व्यापार मन्त्रीले दर्जनौं व्यापारिक सम्झौताबारे गृहकार्य भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री मेले युबाट बहिर्गमनको निर्णयलाई उपलब्धिमूलक बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
टर्कीमा भएको असफल कुको प्रयासमा सहयोग गरेको भन्ने आरोपप्रति अमेरिकाले आपत्ति जनाएको छ। अमेरिकी विदेश मन्त्री जोन केरीले असफल कुको प्रयासमा संलग्नता नरहेको भन्दै यस्तो आरोपले सम्बन्धमाथि नै असर पुर्याउन सक्ने बताउनुभयो। टर्कीका राष्ट्रपति रिसेप तैयप एर्डोगानले अमेरिकामा रहेका टर्किस धर्मगुरु फतुल्लाह गुलेनलाई आफ्नो जिम्मा लगाउन आग्रह गर्नुभएको थियो। गुलेनले नै सैनिक कुको पछाडि रहेको राष्ट्रपति एर्डोगानले आरोप लगाउँदै आउनु भएको छ। अमेरिकाको पेन्सिल्भेनिया बस्ने गुलेनले आफ्नो आरोपको खण्डन गर्दै कुको प्रयासको निन्दा गर्नुभएको छ। शुक्रबार रातिबाट सत्ता हत्याउने प्रयासको हिंसामा 161को मृत्यु भएको थियो भने 3000 भन्दा बढी सेनाका अधिकारी पक्राउ परेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बेलायत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले चौथो अभ्यास म्याचमा आज राति स्थानीय क्लब इस्ट ब्रोम क्रिकेटसँग प्रतिस्पर्धा गर्दैछ। नेदरल्यान्ड्स विरुद्धको आसन्न वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीका लागि बेलायत भ्रमणमा रहेको नेपाली टोली यसअघिका सबै अभ्यास म्याचमा विजयी भएको थियो। आजको खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुने त्यहाँबाट हाम्रा सहकर्मी विनोद पाण्डेले जनाएका छन्।
इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्टमा पाहुना टोली पाकिस्तानले उत्कृष्ट प्रदर्शन गरेको छ। तेस्रो दिन सकिँदा पाहुना टोली पाकिस्तानले घरेलु टोलीलाई 281 रनले पछि पारेको हो। दोस्रो इनिङ्समा पाकिस्तानले 8 विकेट गुमाएर 241 रन बनाएपछि ऊ 2 विकेट 281 रनले अघि बढेको हो। उसले पहिलो इनिङ्समा 339 रन बनाएको थियो। दोस्रो इनिङ्समा पाकिस्तानका असद शफिकले सर्वाधिक 49 रन बनाए। सरफराज अहमदले 45 रन जोडे। यासिर शाह 30 रनमा not out रहे। पहिलो इनिङ्समा शतकीय पारी खेलेका कप्तान मिसवाह उल हक दोस्रो इनिङ्समा 0 रनमै पेभिलियन फर्किएका थिए।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीले कानुनविदहरूसँग परामर्श गर्दै सरकार गठन लगायत विषयमा छलफल गर्न माओवादी केन्द्रको बैठक पनि बस्दै। ताप्लेजुङको दुई स्थानमा पहिरो खसेपछि 21 जना अल्पत्र। महाकाली नदीमा पानीको सतह बढेपछि स्थानीय त्रासमा। युबाट बाहिरिने निर्णय गरेको ब्रिटेनसँग व्यापारिक सम्झौता गर्न अस्ट्रेलियाको प्रस्ताव। र इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज चौथो अभ्यास म्याच खेल्दै। हवस् त अपराह्न 4 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी शिशिर र म अनिल आज्ञा माग्छौँ। नमस्ते।